समानुपातिक प्रणाली के हो? अहिले समानुपातिकको व्यापकै चर्चा भएको छ। त्यसमा अहिले खास गरी पुरानाहरू पनि अलिअलि विगतमा बदनामै थिए। यिनले नातावाद, कृपावाद, अलिअलि धनवाद, पैसावाद, धनाढ्यहरूलाई बोक्ने, उद्योगी व्यापारीहरूलाई पैसा लिने, त्यसपछि गएर चुनावमा खर्च गर्ने, यो एउटा देखिन्थ्यो। त्यसको परिणामस्वरूप सायद मलाई लाग्छ यो जेनजी आन्दोलनको क्रममा मिनबहादुर गुरुङको भाटभटेनीहरू पनि जलाइयो। कारण एउटै थियो, उहाँले आफैले पनि भन्नुभयो मिनजीले कि सायद मैले एमालेलाई चन्दा दिएकै कारणले गर्दा त्यसको पनिस गरे जनताले, या त्यो आक्रोश आयो।
जनताले त नभनौँ, नियोजित रूपमा जो मान्छेले आतङ्कवाद फैलाइरहेको थियो उनीहरूले नै एउटा त्यो गरे।
अब जसले गर्यो होइन, एउटा आक्रोशित भिड भनौँ न, आक्रोशित जत्था या आक्रोशित समूह अहिले यो जुन समानुपातिकको विवाद देखिन्छ नि, यो जे बाहिर आएको छ कलाकार, सेलिब्रिटी या क्रिकेटर या जे छ, जसरी अहिले नयाँ पार्टी चाहिँ अलि बढी तपाईँहरूभन्दा अलि बढी चाहिँ चर्चामा आयो, यसलाई कसरी हेर्नु भएको छ, के हो यो खास?
होइन, समानुपातिक सिस्टमलाई कम गर्नुपर्छ, डाउन साइज गर्नुपर्छ भनेर चाहिँ केपी शर्मा ओलीले सदनबाटै भन्नुभएको छ। शेरबहादुर देउवाले पनि त्यहाँ सपोर्ट गर्नुभएको छ। तर भइदियो के हो भने केपी शर्मा ओली र शेरबहादुर देउवाको जब नयाँ सरकारमा जाने कुरा भयो त्यतिखेर एउटा पहिलो प्राथमिकता के थियो भने संविधान हामी संशोधन गर्छौँ, तर हाम्रो दुई तिहाई पुग्दैन, प्रतिनिधि सभा पुग्छ, उतातिर राष्ट्रिय सभामा पुग्दैन। त्यसपछि प्रचण्डले के भन्नुभयो भने समानुपातिकता बढाउनुपर्छ, के को घटाउनुपर्छ? दलितको पर्सेन्ट यति थियो, तपाईँको चाहिँ अहिले बढेर यति भइरहेछ, महिलाको पर्सेन्टेज अहिले यति उच्च भइरहेछ भनेर उहाँले त्यसरी चाहिँ भन्नुभयो र संविधान संशोधन गर्ने कुराबाट काङ्ग्रेस एमाले ब्याक हुनु पऱ्यो। किन ब्याक हुनु पऱ्यो भन्दाखेरि राष्ट्रिय सभामा चाहिँ माओवादी ठुलो पार्टी भयो होइन, तर हाम्रो एजेन्डा त के छ भने केपी ओली र शेरबहादुर देउवाको एजेन्डा चाहिँ के रहेछ भन्नुहुन्छ भने संविधान संशोधन गर्ने र समानुपातिकलाई एकदमै कम गर्ने, यस्ता मान्छे छिरुन् जुन मान्छे अपरिहार्य होस्,